हेलो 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 साथीहरू, के तपाईलाई बेलको बारेमा थाहा छ? तपाई हामीले पूजा गर्दा प्रयोग गर्ने बेल, जसबाट हामी जुस पनि खान सक्छौँ। हाम्रो शरीरमा चाहिने विभिन्न किसिमका पोषक तत्त्व, भिटामिन जन्य सम्पूर्ण चिज चाहिँ सबैभन्दा धेरै बेलको जुसमा छ। आउनुहोस् तपाईलाई म बेल कस्तो हुन्छ र कसरी जुस बनाइन्छ भन्ने विषयमा जानकारी गरौँ। आउनुहोस् लागौँ है त।
यो देख्न सक्नुहुन्छ, अलि नजिकबाट हेर्नु होला। यो चाहिँ के हो, कतिले चिन्नु भएको छ भने कमेन्ट गर्नुहोस्, नभए म तपाईँलाई भनिदिइहालेँ। यो चाहिँ बेल, कागलाई बेल पाक्यो हर्षण विश्वास भन्थे। हामीले चाहिँ थाहा थिएन बेल भनेको के हो। हामी बेलको पात चाहिँ पूजा गर्नमा प्रयोग गरिन्छ। खास गरी यसको तिनवटा पात गरेको हुन्छ। यो एकदमै तपाईँ हाम्रो लागि स्वस्थकर चिज हो। हरेक पूजामा चढ्ने चिजहरू हाम्रो स्वास्थ्यको लागि धेरै फाइदाजनक हुन्छन्। यो किन स्वस्थकर चिज हो, यसमा के छ फाइदा, यो खायो भने के प्राप्ति हुन्छ भन्ने कुराहरू म तपाईँलाई देखाउँछु। ल आउनुहोस्, पहिला हामी यसलाई फोड्नतर्फ लाग्छौँ है त। बन्द गरेको। ल अब यसलाई मैले फोडेँ, हेर्नुलाई। ल यो चाहिँ भित्रबाट हेर्दाखेरि यस्तो हुन्छ। ल यो चाहिँ सबै खान मिल्छ है, यो खान मिल्छ, यो खान मिल्छ। यो औषधि तपाईँहरूको यो के के औषधि हुन्छ भने तपाईँको भित्रको आन्द्राको औषधि, तपाईँको गिजाको औषधि, मुखको औषधि, तपाईँको भित्र जे जे हुन्छ त्यो कुहिन पाक्न यदि काटिएको छ अथवा केही प्रब्लम आइरहेको छ भने यसले पुरै काम गर्छ। तपाईँको पाचन शक्ति बिग्रेको छ भने यसले काम गर्छ। तपाईँको शारीरिक तन्दुरुस्तीमा कमी आएको छ भने यसले काम गर्छ। यो एकदमै चाहिँ मिठो हुन्छ। हामीले यसलाई चाहिँ मजाले चमचले यसरी निकाल्न सक्छौँ। यसो बनाएर यहाँबाट तपाईँहरूले पूजा गर्ने ठाउँमा देख्नु भएको छ, तपाईँहरूले चाहिँ जय गर्ने बेलामा चाहिँ तिनवटा पात भएको जुन बिरुवाको पात चढाउनुहुन्छ त्यसकै फल हो यो चाहिँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो हामीले पुरै चाहिँ यसलाई खाली बनाइसकेका छौँ, यहाँ निकालिसकेका छौँ। अब यसलाई हामी जुसमा परिणत गर्छौँ है। तपाईँलाई जुसमा परिणत गरेर देखाउनेछौँ, टेस्ट गराएर पनि हामी तपाईँलाई बताउनेछौँ है त। यो चाहिँ देख्न सक्नुहुन्छ चिसो पानी, हामीले मिनरल वाटर एकदम चिसो फ्रिजमा राखेर प्रयोग गरेका छौँ। अब एकछिन यो अनि ल देख्न सक्नुहुन्छ गाइज, हामीले अब यसलाई हामी जुसमा परिणत गर्दैछौँ।
हुन्छ नि।
आहा हा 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 हा, बेलको जुस फाइदै फाइदा। तपाईँ बागवानी होमस्टेमा आउनुभयो भने अर्ग्यानिक जुसहरू मजाले खान पाउनुहुन्छ, एकदमै सस्तोमा, धेरै महँगो पनि पर्दैन। तपाईँको जीवन बनाउने जुसहरू, तपाईँको जीवनमा आयु थप्ने कुराहरू छ बागवानी होमस्टेमा। यो बेलको जुसले तपाईँहरूको जीवनमा आयु थप्नेछ, तपाईँको स्वास्थ्यलाई एकदमै चाहिँ प्रभावकारी बनाउनेछ। हिजोका मान्छेहरू किन स्वस्थकर हुन्थ्यो भने अर्ग्यानिक यस्तै कुराहरू खान्थे। अब हामीले अहिले अखाद्य पदार्थ धेरै प्रयोग गरिरहेको छौँ, त यस्ता चिजहरू हामीले खाएनौँ भने त्यो अखाद्य पदार्थको असरले हाम्रो शरीर ड्यामेज हुनेछ। यी चिजहरू प्रयोग गर्ने गऱ्यौँ भने हामीलाई चाहिँ पक्कै पनि
यो देख्न सक्नुहुन्छ, हामी यो बेलबाट यसको चाहिँ नि फललाई गुदीलाई निकालेर हामी यसको प्योर जुस बनाएका छौँ। मसँग दाइ हुनुहुन्छ, हामी टेस्ट गरौँ है त, बताइदिनु होला कस्तो छ भनेर।
धेरै राम्रो छ।
वाह वाह वाह, एक नम्बर एक नम्बर। यस्तो जुस त हामी बजारमा गयौँ भने कोही पनि पाउँदैन। ल यो स्वास्थ्यप्रदक चाहिँ स्वास्थ्यप्रदक, मिठोको मिठो।
पेटको लागि अति राम्रो।
गाभा रियल जुस खाँदा पनि अझ चाहिँ त्योभन्दा टेस्टी लाग्यो मलाई।
छोरी तिमीले खायौ?
एकदमै सस्तोमा पाउनुहुन्छ। तपाईँ आउनुहोस्, आफ्नो स्वास्थ्य बनाउन चाहनुहुन्छ भने बागवानी होमस्टेमा आएर बेलको जुस चाहिँ पक्कै पनि लिनुहोस्। तपाईँ एक हप्ता कम्तीमा प्रयोग गर्नु भने तपाईँको स्वास्थ्यमा धेरै चेन्जेस भएको तपाईँले महसुस गर्नुहुनेछ, त्यो हामी ग्यारेन्टी दिन्छौँ।
दर्शकबिन, तपाईँहरूले यस्तै बेलको जुस खान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ बागवानी होमस्टेमा आउनुभयो भने हामी सम्पूर्ण सुविधाहरू दिनेछौँ। यति मात्र नभएर बागवानी होमस्टेमा धेरै किसिमका फलफुलहरू पाउँछ, धेरै किसिमका फलफुलका अचारहरू पाउँछ, खानेकुराहरू अरू विभिन्न किसिमका पाउँछ। त्यस सम्बन्धी पनि हामीले भिडियो बनाउनेछौँ। अनि यो बेलको जुस एकदमै अर्ग्यानिक छ। पहिलो गिलास हामीले फ्रीमै दिने गर्नेछौँ।
हेलो, हामी मकै पोलेर अब खान लागि छ। भित्र अरू सबै मकै पोल्न लागि छन्, हामी अलिअलि खाँदी अब एकछिन लिची खान जान्छौँ है भन्नुहोस्। हस् त।
त्यसै पनि यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो, साँच्चीकै लाभदायक लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी धेरैभन्दा धेरै किसिमका बिरुवाहरूको बारेमा जानकारी ल्याउनेछौँ, धेरै किसिमका खाने विषयका बारेमा जानकारी दिनेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई कति पनि ढिला नगरेर सब्सक्राइब गर्नुभयो भने तपाईँको जीवनमा धेरैभन्दा धेरै काम लाग्ने चिजहरू हामी लिएर आउनेछौँ। धेरै काम लाग्ने तपाईँको लागि महत्त्वपूर्ण भिडियोहरू हामी लिएर आउनेछौँ। हस् त, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै हामी पनि बिदा चाहन्छौँ। नमस्कार, बाई बाई।